लेभलमा, त्यस्तै हेल्थ पोस्ट लेभलमा चाहिँ के के इक्विपमेन्टहरू हुन्छ भनेर चाहिँ हामीले हेरेको हो है। तपाईँले छुट्याउँदाखेरि कसरी छुट्याउनु पर्यो भने पहिलो कुरा त सेन्ट्रल लेभलमा हामीसँग धेरै गाह्रो क्वेसन सोध्दैन साथीहरू है। कोल्ड चेन म्यानेजमेन्टमा केन्द्र स्तरमा चाहिँ के हुन्छ भने तपाईँको स्टोरेज है त, भण्डारण गर्न है त, स्टोरेज गर्न र सप्लाई गर्ने भन्ने कुरा हुन्छ है त। स्टोरेज गर्नको लागि चाहिँ तपाईँको वाक इन के थियो त, डब्लुआई वाक इन रुम है, walk in room, WI walk in room र वाक इन फ्रिजर थियो हैन, डब्लुआइआर र डब्लुआइएफ है त। सेन्ट्रल लेभलमा हुने भनेको चाहिँ वाक इन रुम र डब्लुआइएफ वाक इन फ्रिजर चाहिँ थियो स्टोरेज गर्नको लागि सेन्ट्रल लेभलमा, ठिक छ। जसमा चाहिँ के गर्छ त भन्दा भ्याक्सिनलाई चाहिँ स्टोर गर्छ र यो वाक इन फ्रिजरमा डब्लुएफआईमा चाहिँ के छ त भन्दाखेरि भने चाहिँ डब्लुएफआइएफमा चाहिँ यो तपाईँको पोलियो भ्याक्सिनलाई हैन, पोलियोलाई पनि विशेष गरेर ओरल पोलियोलाई चाहिँ -15 डिग्री सेल्सियसदेखि लिएर -25 डिग्री सेल्सियस स्टोरेज गरेर राखेको चाहिँ हुन्छ। त्यस्तै अब हाम्रो लेभलमा चाहिँ के हुन्छ भने प्राथमिक स्वास्थ्य केन्द्र लेभलमा है। अब पिएचसी लेभलको कुरा गर्ने हो भने हैन, प्राथमिक स्वास्थ्य केन्द्र लेभलमा कुरा गर्ने हो भने पिएचसी लेभलमा चाहिँ र पिएचसी लेभलमा चाहिँ के त भने पिएचसी लेभलमा आइएलआर आइस लाइन्ड रेफ्रिजरेटर है त। पिएचसी लेभलमा आइसलाइन रेफ्रिजरेटरमा चाहिँ के गर्छ त भ्याक्सिनलाई चाहिँ राख्छ है आइएलआरमा, ठिक छ। आइएलआर एक प्रकारको भ्याक्सिनलाई स्टोर गर्ने रेफ्रिजरेटर नै हो है, जसमा यसको विशेषता चाहिँ के छ भने नि, यसको विशेषता चाहिँ के छ यो आइएलआर फ्रिजको भने यसमा दुईटा कम्पोनेन्ट हुन्छ है, दुईटा पार्ट हुन्छ। मानौ कि यो आइएलआर फ्रिज हो भने है, मानौ कि यो आइएलआर फ्रिज हो भने यो तलपट्टि है त, तलपट्टि चाहिँ के दिएको हुन्छ भने डिप फ्रिजर दिएको हुन्छ है। तलपट्टि के हुन्छ यसको डिप फ्रिजर हुन्छ है त। र यो माथिपट्टिको भागमा चाहिँ के हुन्छ त कोल्ड कम्पार्टमेन्ट हुन्छ। के हुन्छ त कोल्ड कम्पार्टमेन्ट हुन्छ, कोल्ड कम्पार्टमेन्ट है। माथिपट्टिको भागमा +2 डिग्री सेल्सियसदेखि लिएर +8 डिग्री सेल्सियस टेम्परेचर हुन्छ भने तलपट्टिको भागमा चाहिँ तपाईँको बिलो है त, बिलो 0 डिग्री सेल्सियस चाहिँ हुन्छ, ठिक छ। डिप फ्रिजर पनि हुन्छ यसमा। त यसको फाइदा चाहिँ के भयो भने आइएलआर फ्रिजको यसमा दुईटै कम्पार्टमेन्ट हुने भयो है, एउटा कोल्ड कम्पार्टमेन्ट पनि हुने भयो र अर्को फ्रिज कम्पार्टमेन्ट पनि हुने भयो। अब जुन चाहिँ हिटले गर्दा जुन भ्याक्सिन बिग्रिन्छ त्यसलाई चाहिँ हामीले यो माथि माथि राख्ने हो है, र जुन चाहिँ के अरे जुन चाहिँ कोल्डले गर्दा बिग्रिन्छ त्यसलाई हामी माथि माथि राख्ने हो होइन, र जुन चाहिँ हिटले गर्दा बिग्रिन्छ त्यसलाई चाहिँ हामीले तल राख्ने हो। जस्तो कि ओरल पोलियो भ्याक्सिनलाई चाहिँ हामी कहाँ राख्ने हो त, ओरल पोलियो भ्याक्सिनलाई चाहिँ हामीले तल चाहिँ राख्ने हो है। यसको कुरा चाहिँ हामीले हिजो चाहिँ पढेको थियौँ। र यो आइएलआर फ्रिजमा भ्याक्सिन राख्दाखेरि है त, आइएलआर फ्रिजमा भ्याक्सिन राख्दाखेरि त्यसको टेम्परेचर है, त्यसको चाहिँ टेम्परेचर कसरी रेकर्ड गरिन्छ त है? टेम्परेचर is record by एक प्रकारको थर्मोमिटर हुन्छ। त्यो थर्मोमिटरलाई चाहिँ के भनिन्छ त? डायल थर्मोमिटर भनिन्छ है। त्यो थर्मोमिटरलाई चाहिँ के भनिन्छ त? डायल थर्मोमिटर भनिन्छ। यो दुई तिनचोटि इक्जाममा सोधिसकेको छ, डायल थर्मोमिटर भनेको के हो, अथवा जुन आइसल्यान्ड रेफ्रिजरेटर भ्याक्सिन राख्ने फ्रिजको टेम्परेचर केले नापिन्छ त? डायल थर्मोमिटरले नापिन्छ। र यो डायल थर्मोमिटर चाहिँ दिनको कतिचोटि नापिन्छ त? 2 टाइम्स है। दिनको कति टाइम नापिन्छ त? 2 टाइम्स नापिन्छ। एउटा चाहिँ मोर्निङमा, अर्को चाहिँ इभिनिङमा है त। एउटा मोर्निङमा र एउटा इभिनिङमा। अब पिएचसीमा हैन, प्राथमिक स्वास्थ्य केन्द्रमा किन आइएलआर फ्रिज दिएको हुन्छ त भन्दा यो पिएचसीले विभिन्न खोप केन्द्रहरू, विभिन्न हेल्थ पोस्टहरूलाई के गर्छ त? सप्लाई गर्छ। हेल्थ पोस्टलाई, बेसिक हेल्थ केयर सर्भिसलाई, पहिलाको सब हेल्थ पोस्टहरूलाई, जे जे हुन्छ नि यो सब सेन्टरहरूलाई चाहिँ के गर्छ त? यसले चाहिँ सप्लाई गर्ने काम चाहिँ गर्छ है। अब पिएचसीले सप्लाई गर्दाखेरि हैन, पिएचसीले चाहिँ सप्लाई गर्दाखेरि त्यो भ्याक्सिन हेल्थ पोस्टले यदि लग्यो भने हैन, स्वास्थ्य चौकी जसको लागि चाहिँ हामीले पढिराखेको छौँ हैन, विशेष गरेर हाम्रो दरबन्दी भनेको केमा हो त? स्वास्थ्य चौकीमा हो है। अब पिएचसीबाट त्यो भ्याक्सिन चाहिँ स्वास्थ्य चौकीमा लिएर आयो भने है, केबाट चाहिँ ल्याउनु पर्छ त भ्याक्सिन? अब हेल्थ पोस्टमा हुने भनेको के हो त? भ्याक्सिन क्यारियर हो है त। हेल्थ पोस्टमा हुने भनेको के हो त? Vaccine carrier. अहिले एकछिनमा म हजुरहरूलाई फोटो देखाउँछु कि भ्याक्सिन क्यारियर चाहिँ कस्तो हुन्छ है। अब भ्याक्सिन क्यारियर यसमा खासै धेरै कुनै ठुलो कुरा त छैन है, जस्ट एउटा बक्स हुन्छ हैन। त्यो बक्समा चाहिँ हामीले चाहिँ आइस प्याक राख्नुपर्छ र आइस प्याक साथसाथै हामीले त्यसमा भ्याक्सिन राखेर विभिन्न ठाउँहरूमा चाहिँ के गर्छौँ त? त्यो भ्याक्सिनलाई चाहिँ लिएर जान्छौँ। त्यसलाई हामी के भन्छौँ त? भ्याक्सिन क्यारियर भनेर भन्छौँ है। अब यो चाहिँ हेरिराख्नु भएको छ फोटो यहाँनिर हैन। अब यो फोटोमा सेम छ है त, जस्तो कि यो एउटा बक्स हो हैन, यसलाई हामी भ्याक्सिन क्यारियर भन्छौँ र यसमा यो सेतो सेतो देखिराख्नु भएको छ, यो आइस प्याक हो, यसमा हामीले आइस राख्ने हो र यहाँभित्र चाहिँ हामीले जिपलकभित्र भ्याक्सिन राखेर यहाँनिर राख्छौँ र माथि एउटा फोम राख्छौँ र त्यसपछि माथि यसको के हुन्छ त? त्यसपछि माथि चाहिँ यसको यसरी बिर्को, माथिबाट बिर्को चाहिँ लगाएर अनि त्यसपछि त्यो भ्याक्सिनलाई चाहिँ के गर्छ त? जुन ठाउँमा लगाउनु पर्ने हुन्छ, जुन केन्द्रमा चाहिँ यो खोप कार्यक्रम चलाउनु पर्ने हुन्छ, त्यहाँनिर चाहिँ त्यो भ्याक्सिन क्यारियरभित्र भ्याक्सिन लगेर अनि बच्चालाई चाहिँ लगाइन्छ है। अब मुख्य कुरो चाहिँ यसमा के रह्यो त भन्दाखेरि भने चाहिँ यो भ्याक्सिन क्यारियरबाट हैन हामीले भ्याक्सिन लगाउन चाहिँ यसमा चाहिँ भ्याक्सिन क्यारियरले चाहिँ के काम गर्यो त भन्दा यसभित्र हामी भ्याक्सिन राख्ने हो हैन। भ्याक्सिन क्यारियरमा के राख्ने त? भ्याक्सिन राख्ने हैन। त्यसपछि आइस प्याक राख्ने हो हैन, आइस प्याक राख्ने हो। त भ्याक्सिन क्यारियरले भ्याक्सिन र आइस प्याक राखेर गर्छ के त भन्दा ट्रान्सपोर्ट गर्छ। के गर्छ त? ट्रान्सपोर्ट हैन, ट्रान्सपोर्ट गर्छ। लगाउने ठाउँसम्म चाहिँ हामीले भ्याक्सिन क्यारियरभित्र लिएर चाहिँ जान्छौँ। अब यो भ्याक्सिन क्यारियरमा भ्याक्सिन कति घन्टासम्म राख्न सक्छ त हैन, यसको टाइमिङ कति छ त? एबाउट 48 our भन्छ है त। 2 देखि लिएर 3 दिनसम्म पनि भन्न चाहिँ भन्छ, तर बेस्ट टाइम भनेको यसको एबाउट 48 आवरसम्म चाहिँ हामीले एबाउट 48 आवरसम्म चाहिँ हामीले यसभित्र चाहिँ भ्याक्सिन चाहिँ राख्न चाहिँ सक्छौँ है त। अब कतिवटा भ्याक्सिन चाहिँ हामी यसमा राख्न सक्छौँ त है? जम्मा 20 भायलसम्म चाहिँ हामीले यसमा भ्याक्सिन चाहिँ राख्न सक्छौँ हैन। आइस प्याक चाहिँ कतिवटा हुन्छ त? 4वटा चाहिँ यसमा आइस प्याक चाहिँ हुन्छ है। अघि हामीले जुन फोटो देख्यौँ नि त्यसमा आइस प्याक कति थियो त? 4वटा थियो हैन। भ्याक्सिन क्यारियरको बारेमा हामी बुझ्नु पर्दा कि हेल्थ पोस्टमा केमा कोल्ड चेन मेन्टेन हुन्छ त भ्याक्सिनको?
र त्यसको नाम चाहिँ के भयो साथीहरू? त्यसको नाम चाहिँ भयो भ्याक्सिन क्यारियर, हैन। र भ्याक्सिन क्यारियरमा भ्याक्सिन कति घन्टासम्म राख्न मिल्छ? एबाउट 48 आवर्सम्म राख्न मिल्छ। भ्याक्सिन क्यारियरमा हामी भ्याक्सिन राखेर ट्रान्सपोर्ट गर्छौँ। त्यस्तै कतिवटा भाइल? 20वटा। कतिवटा आइस प्याक त? 4वटासम्म आइस प्याक चाहिँ हामीले राख्न चाहिँ सक्छौँ, हैन। अनि मोस्ट इम्पोर्टेन्ट कुरा, जुन यो आइस प्याक छ, हैन, यो आइस प्याकलाई चाहिँ हामी कस्तो अवस्थामा राख्छौँ त? यो आइस प्याकलाई चाहिँ हामीले कन्डिसन्ड गरेर राख्छौँ, हैन। कन्डिसन अथवा कन्डिसनिङ भनेर पनि भन्छ है त। कन्डिसनिङ आइस प्याक भनेर चाहिँ भन्छ। अब कन्डिसनिङ आइस प्याक भनेको अस्तिको क्लासमा मैले यसको बारेमा धेरै राम्रोसँग बुझाइसकेको छु, हैन। अस्तिको क्लासमा मैले यसको बारेमा धेरै राम्रोसँग बुझाइसकेको छु कि कन्डिसनिङ आइस प्याक भनेको के हो भने, मान्नुहोस् कि यो चाहिँ आइस प्याक हो है। यसमा चाहिँ हामीले बरफ चाहिँ जमाउँछौँ। यसमा हामीले के जमाउँछौँ त? बरफ चाहिँ जमाउँछौँ, हैन। अब बरफ जमाउँदाखेरि यस्तो बरफको ढिकाहरू हुन्छ, हैन, र यो बरफको ढिकाहरू एकदमै टाँसिएको हुन्छ है। यो बरफको ढिकाहरू छन्, हैन, एकदमै टाँसिएको बरफको ढिकाहरू छ भित्र है। अब यो बरफको ढिका भन्नुको अर्थ चाहिँ के भयो भने यो 0 डिग्री सेल्सियस भयो। कति भयो त? 0 डिग्री सेल्सियस भयो, हैन। भन्नुको अर्थ यसमा के छ त? त्यो बरफ पुरै जमेको छ, हैन। अब जमेको हुँदाखेरि यसमा टेम्परेचर कति भयो त? यो 0 डिग्री सेल्सियसमा भयो। अब यसमा चाहिँ हामीले भ्याक्सिन राख्दाखेरि नि, यसमा चाहिँ हामीले भ्याक्सिन राख्दाखेरि यस्तो कन्डिसनमा हामीले भ्याक्सिन राख्यौँ भने त्यो भ्याक्सिन चाहिँ के भइहाल्छ त? त्यो भ्याक्सिन फ्रिजिङ भइहाल्छ। के भइहाल्छ? त्यो भ्याक्सिन जमिहाल्छ। त्यस कारणले गर्दाखेरि यस्तो हामीले पुरै बरफ भएको आइस प्याकमा हामीले भ्याक्सिन राख्न चाहिँ मिल्दैन। त्यस्तो बेलामा चाहिँ हामीले भ्याक्सिन राख्न मिल्दैन। कुरा बुझ्नुभयो? कुराले के भनिरहेछ भने यो आइस प्याक हो, पुरै जमेको यसमा पानी छ भने अलिकति पनि केही ठाउँ चाहिँ खाली छैन, यो आइस प्याकभित्र पुरै जमेको पानी छ भने यस्तो आइस प्याकमा हामीले भ्याक्सिन राख्नु हुँदैन। किन राख्नु हुँदैन त? किनभने त्यो भ्याक्सिनलाई चाहिँ फ्रिज गरिदिन्छ, त्यो भ्याक्सिनलाई चाहिँ जमाइदिन्छ है। त्यसकारण हामी यस्तोमा राख्नु हुँदैन। अब गर्ने के त है? अब गर्ने के त भन्दाखेरि भने यो भ्याक्सिनलाई एकछिन हामी फ्रिजबाट निकालेर एकछिन बाहिर चाहिँ राखिदिने, हैन। अब एकछिन बाहिर राखिदिँदाखेरि के हुन्छ त भने एकछिन बाहिर राखिदिँदाखेरि त्यो आइसहरू चाहिँ अलिकति पग्लिन थाल्छ है। त्यो आइसहरू के हुन थाल्छ त? अलिकति पग्लिन थाल्छ है। र यो आइसहरू पग्लिन थालिसकेपछि त्यो आइसको मात्रा के भइहाल्छ त? सानो भइहाल्छ र यसमा थोरै बरफ थोरै पानी भइहाल्छ र बल्ल यसको टेम्परेचर चाहिँ के हुन्छ त? भ्याक्सिनलाई लिएर ढुवानी गर्ने प्रकारको टेम्परेचर भइहाल्छ। यस्तो कन्डिसनलाई हामी चाहिँ के भन्छौँ त? यस्तो कन्डिसनलाई हामीले कन्डिसनिङ आइस प्याक भनेर भन्छौँ है। यस्तो कन्डिसनलाई हामी के भन्छौँ? यस्तो कन्डिसनलाई हामीले कन्डिसनिङ आइस प्याक भनेर चाहिँ भन्छौँ है त। अब तपाईँको इक्जाममा सोध्न सक्छ कि कस्तो आइस प्याकमा चाहिँ हामीले भ्याक्सिनलाई चाहिँ लिएर हिँड्नुपर्छ भनेर यदि इक्जाममा सोध्छ भने हामीले के भन्नु पर्यो त? कन्डिसनिङ आइस प्याकमा चाहिँ हामीले भ्याक्सिनलाई चाहिँ लिएर हिँड्नुपर्छ। ल, यो कन्डिसनिङ आइस प्याक भनेको चाहिँ सबैजनाले बुझ्यो त? स्वास्थ्य चौकीमा अथवा कतै संस्थामा काम गरिरहेकोलाई त एकदमै थाहा हुन्छ यो, होइन, तर नयाँ फ्रेसलाई चाहिँ थाहा हुँदैन। प्रभाजी, थाहा थियो यो कन्डिसनिङ आइस प्याक भनेको? Hello hello.
हजुर सर। थाहा राम्रो त अलिक आउँदैन सर।
बुझ्नु भएन?
मतलब म भर्खर जोइन भएको, थाहा भएन कि सर, क्लास भएको त्यो ढिलो जोइन भयो।
ल, कन्डिसनिङ आइस प्याकको बारेमा सुशीलाजीले भनिदिनुहोस् त। यो स्लाइडमा हेरेर भनिदिनु न ल।
ओके।
हजुर।
I mean, कन्डिसनिङ भनेको त्यो भ्याक्सिन क्यारियरमा चारवटा हुन्छ आइस प्याक है। अनि के भन्छन् रे, जमेको जुन आइस प्याक हुन्छ नि, हलाउँदा फेरि जुन बज्दैन, त्यो चाहिँ आइस प्याक हामी राख्न मिल्दैन। किनभने जुन भायल राख्दाखेरि त्यो कोल्डले राख्ने हो नि, न कि त्यो जमेकोमा राख्ने। एकछिन बाहिर राख्ने वा हलाउने। हलाउँदा फेरि यदि आइस प्याक चाहिँ वाटर जस्तै त्यसमा हलाउँदा फेरि बज्छ भने त्यो चाहिँ क्यारियरमा राख्ने, त्यो चाहिँ हामी लिएर हिँड्नुपर्छ। त्यसलाई नै कन्डिसनिङ भनिन्छ।
कति राम्रोसँग भन्नुभयो। ल, धन्यवाद हजुरलाई। कन्डिसनिङ भनेको हामीले आइस प्याकलाई हलाउँदाखेरि झन्झन बज्छ, होइन?
Thank.
बुढापाकाले त्यो ओमेप्राजोल खोज्छ नि, झन्झन बज्ने औषधि दिनुहोस् भनेर, हो त्यस्तै हो। त्यसमा पानी पनि हुनु पर्यो र बरफ पनि हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ त? कन्डिसनिङ आइस प्याक भन्छौँ। यो क्वेसन दुई तिनचोटि सोधिसकेको छ इक्जाममा, है त। ल, एउटा यो कुरा
यसको अर्थ दुवै हुनु पर्यो सर, होइन? हल्का।
हो, बरफ पनि हुनु पर्यो, पानी पनि हुनु पर्यो त्यसमा।
हजुर।
यस्तो आइस प्याक राखेर हामी मात्र भ्याक्सिन लिएर जानुपर्छ।
हजुर।
जसलाई कन्डिसन अथवा कन्डिसनिङ आइस प्याक भनेर भन्छ।
हजुर हजुर।
ल, अब चाहिँ हामी यो भ्याक्सिन क्यारियरको बारेमा पढ्यौँ, ठिक छ। अब अर्को चाहिँ हाम्रो लेभलमा, हेल्थ पोस्ट लेभलमा एउटा डे क्यारियर पनि हुन्छ, ठिक छ। एउटा हेल्थ पोस्ट लेभलमा डे क्यारियर पनि हुन्छ, ठिक छ। अब डे क्यारियर भनेको यो पनि बुझ्नुहोस् कि एक प्रकारको भ्याक्सिन क्यारियर नै हो, तर यो स्मल हो है त। के हो त? भ्याक्सिन क्यारियरको सानो रूप हो, स्मलर फर्म हो, ठिक छ। भ्याक्सिन क्यारियरको स्मलर फर्म हो। अघिको हामी भ्याक्सिन क्यारियरमा जसमा चारवटा आइस प्याक थियो भने यसमा चाहिँ कतिवटा आइस प्याक हुन्छ त? दुईटा आइस प्याक चाहिँ हामीले राख्न मिल्छ र ठाउँ पनि दुईटा आइस प्याकको हुन्छ। र यसमा कतिवटा भायल राख्न मिल्छ त भने 6देखि 8वटासम्म भायलहरू राख्न चाहिँ मिल्छ। नाउडेज अहिले चाहिँ यो नेपालमा खासै प्रयोगमा चाहिँ छैन, तर कुनै कुनै बेला चाहिँ यदि के भन्छ भने राष्ट्रिय इम्युनाइजेसनको शिविरहरू चल्यो भने, होइन, शिविरहरू चल्यो भने त्यस्तो बेलामा यो चाहिँ प्राय चाहिँ युज हुन्छ। त्यस्तो बेलामा यो चाहिँ के हुन्छ त? प्राय जसो युज चाहिँ भइराखेको हुन्छ भनेर चाहिँ भन्छ है। ल, अब अरू इक्विपमेन्ट के भयो? अरू इक्विपमेन्ट त अरू कुरा हामी गर्दै थियौँ नि, त्यो आइस प्याक भयो, होइन? अरू के भयो त? एउटा इक्विपमेन्ट आइस प्याक भयो है। अब आइस प्याक भनेको रेक्टेङ्गुलर सेपको, होइन, यस्तो रेक्टेङ्गुलर सेपको हुन्छ। त्यसमा हामीले के राख्ने हो त? सफा पानी राख्ने हो, वाटर फिल हामीले गर्ने हो त्यसमा, ठिक छ। र वाटर फिल गरेर हामीले डिप फ्रिजमा चाहिँ राख्ने हो, होइन। नर्मली यो आइस प्याकको क्यापासिटीको कुरा गर्ने हो भने नर्मली यसको चाहिँ 400 ml जतिको क्यापासिटी हुन्छ र एउटा ठुलो आइस प्याक पनि आउँछ, 600 ml को पनि आइस प्याक हुन्छ। र -20 डिग्री सेल्सियसमा एकदमै के बनिहाल्छ त? ढिका बरफ बनिहाल्छ। तर हामीले, होइन, हामीले भ्याक्सिनेसन साइटमा लाँदाखेरि, होइन, हामीले भ्याक्सिनेसन साइटमा लाँदाखेरि त्यो आइस प्याकलाई कुन अवस्थामा लानुपर्छ त? कन्डिसनिङ गरेर लानुपर्छ है त। यो नोटमा पनि छ, हजुरहरूको मैले पठाइदिएको नोटमा पनि छ, पाना नम्बर 6 मा है, कन्डिसनिङ गरेको आइस प्याकमा पनि लानु चाहिँ पर्छ भनेर चाहिँ भन्छ है। ल, then अब कोल्ड चेनको इक्विपमेन्टहरू लगभग लगभग यो कुराहरू चाहिँ रहेको छ, होइन। अब हजुरहरूलाई इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ सोध्ने भनेको कोल्ड चेनको परिभाषा, कोल्ड चेनको इक्विपमेन्टहरू के के छन् सोध्छ, होइन। त्यसपछि कोल्ड चेनको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि सोध्छन्। नोटमा मैले नेपालीमै लेखेर पठाइदिएको छु, होइन। अब एकचोटि हजुरहरूले पढ्नु होला, जस्तो कि त्यसमा लेखेको छ खोप भण्डार, नेपालीमै छ धेरै कुराहरू, यो पढेर मजाले बुझ्नु चाहिँ हुन्छ होला है। ल, अब मुख्य कुरा चाहिँ हामीले अलिकति क्लासमा छलफल गर्नै पर्ने कुरा चाहिँ के छ भन्दा मोनिटरिङ अफ कोल्ड चेन है त।
Monitoring of cold chain. Cold चेनको चाहिँ मोनिटरिङ कसरी गर्ने हैन? कोल्ड चेनको मोनिटरिङ गर्नको लागि एउटा के छ त भिभिएम, जसको पुरा नाम चाहिँ के हो भने भ्याक्सिन भायल मोनिटरिङ। यसको पुरा नाम के हो भने भ्याक्सिन भायल मोनिटरिङ। यो चाहिँ के हो भने भ्याक्सिन भायल मोनिटरिङ भनेको के हो भने यो चाहिँ एक प्रकारको है भ्याक्सिन भायल मोनिटरिङ के हो त यो चाहिँ एक प्रकारको हिट सेन्सिटिभ मटेरियल पेपरले बनेको चाहिँ एउटा चिज हो है त। हिट सेन्सिटिभ मटेरियल हो है त। भिभिएम के हो त भने हिट सेन्सिटिभ मटेरियल हो, ठिक छ। र यो प्रोग्रामलाई मेजर गर्नको लागि भिभिएम के हो भने एउटा सूचक पनि हो, इन्डिकेटर पनि हो कि तपाईको भ्याक्सिनको स्टोरेज कस्तो छ भन्ने कुरा पत्ता लगाउने एउटा के हो त सूचक पनि हो। र मोस्टली यो हिट सेन्सिटिभ हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र यो एउटा पेपर हुन्छ जुन चाहिँ भ्याक्सिनको टाउकोमा, कुनै कुनै भ्याक्सिनको यो बडीमा के गरेको हुन्छ त यसरी टाँस दिएको हुन्छ। के गरेको हुन्छ त यसरी टाँसी दिएको हुन्छ है। र यो चाहिँ के हुन्छ त भन्दाखेरि भने चाहिँ धेरै हिटमा गयो भने है, यो जुन पेपर छ नि त्यो पेपर ओन्ली हिट सेन्सिटिभ हुन्छ। के हुन्छ त भने त्यो चाहिँ ओन्ली हिट सेन्सिटिभ हुन्छ, ठिक छ। चिसोको कारणले गर्दाखेरि त्यो चाहिँ बिग्रिँदैन है। याद गर्नुपर्ने कुरा चाहिँ के छ भने नि त्यो चिसोको कारणले गर्दाखेरि त्यो भिभिएमको कलरमा कुनै पनि किसिमको चेन्जेस चाहिँ आउँदैन, ठिक छ। जस्तो कि यो फोटो हजुरहरू देखिराख्नु भएको छ नि त, यो फोटो है, यो फोटोमा हेर्न सक्नुहुन्छ, मजाले क्लियर देखिन्छ। जस्तो कि यो चाहिँ भ्याक्सिन हो हैन, यो जुन गोलो सर्कल देखिराख्नु भएको छ नि हैन, हो यो गोलो सर्कल चाहिँ के हो भने यो चाहिँ एक प्रकारको पेपर हो जुन चाहिँ केले बिग्रिन्छ त, केबाट बिग्रिन्छ त हैन। यो पेपर ओन्ली तपाईको हिटबाट बिग्रिन्छ। केबाट बिग्रिन्छ त? हिटबाट। यदि त्यो भ्याक्सिनलाई हामीले उच्च तापक्रममा राखेको छौँ भने के हुन्छ त हिटबाट यसको कलर चेन्ज हुन्छ। अब बिग्रिनु भनेको के त त्यो जुन कलर छ नि त्यो चाहिँ चेन्ज हुन्छ र त्यो कलर चेन्ज भएपछि हामीले त्यसलाई एनालाइसिस गर्छौँ कि यो भ्याक्सिन हिट एक्सपोजर भएको छ भनेर प्रयोग गर्नु मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउँछौँ है। त नर्मली बुझ्नुपर्ने यहाँ कुरा के छ भने तपाईँलाई सोध्छ कि भिभिएममा जुन कलर चेन्जेस हुन्छ भ्याक्सिनको त्यो लेबलिङ गरेकोमा, त्यो चिसोबाट बिग्रिन्छ कि तातोबाट बिग्रिन्छ कि दुइटैबाट बिग्रिन्छ हैन। तपाईँले अप्सनमा दिन सक्छ के भने, तपाईँले अप्सनमा के दिन सक्छ भने यो कलर जुन छ, जुन चेन्जेस भइरहेछ त्यो हिटबाट चेन्ज हुन्छ कि कोल्डबाट चेन्ज हुन्छ कि बोथ दुइटैबाट चेन्ज हुन्छ। यस्तो अप्सन दियो भने हामीले सिधै हिट मात्र सेलेक्ट गर्ने हो, कोल्डबाट त्यो चेन्ज हुँदैन, त्यसकारण यो बोथ पनि हुँदैन, ओन्ली हिटबाट चाहिँ चेन्ज हुन्छ भन्ने कुरा हामीले एकदम क्लियर कन्सेप्ट चाहिँ हामीले के गर्नु पर्यो त बुझ्न चाहिँ पर्यो। क्लियरली कन्सेप्ट हामीले के गर्नु पर्यो त बुझ्न चाहिँ पर्यो है। अब मोस्ट इम्पोर्टेन्ट कुरा हामी भिभिएम बुझ्नको लागि नि, भिभिएम बुझ्नको लागि त के त भने एउटा सर्कल है त, के हुन्छ त भिभिएममा एउटा सर्कल हुन्छ है, र सर्कल भित्र के हुन्छ त यस्तो रेक्टेङ्गल हुन्छ। भिभिएममा चाहिँ के हुने भयो त भिभिएममा एउटा चाहिँ यस्तो एउटा चाहिँ सर्कल हुने भयो है, र अर्को चाहिँ के हुने भयो त यस्तो चाहिँ रेक्टेङ्गल हुने भयो। अर्को चाहिँ के हुने भयो त यस्तो रेक्टेङ्गल हुने भयो, ठिक छ। यस्तो एउटा सर्कल भयो र यस्तो रेक्टेङ्गल, ठिक छ, यसरी है। अब के भनिन्छ भने तपाईलाई इक्जाममा कि यो सर्कलको कलर हेर्नुपर्ने हुन्छ र यो रेक्टेङ्गलको कलर हेर्ने हो। हामीले के हेर्ने हो त? यो सर्कल, यो बाहिरी सर्कलको कलर हेर्ने हो र भित्री रेक्टेङ्गलको कलर हेर्ने हो। र भिभिएम चाहिँ कस्तो छ यो भ्याक्सिनको, यो चाहिँ हामीले एनालाइसिस गर्ने हो है। अब तपाईँलाई रियलमा भिभिएम देखाउँछु, यहाँनिर हेर्नुहोस् त। अघि जुन मैले कुरा बताएँ सेम त्यो कुरा चाहिँ यहाँनिर रहेछ है, सेम त्यो कुरा चाहिँ यहाँनिर रहेछ, ठिक छ। अब यसमा तपाईँले हेर्नुहोस् है, पहिला मजाले यो बाहिर सर्कलको कलर हेर्नुहोस् हैन, र भित्र जुन रेक्टेङ्गल पार्ट छ, आयतकार पार्ट छ, त्यसलाई हेर्नुहोस् है। यो के भन्छ भने यो एक नम्बरको जुन भिभिएम हुन्छ नि, त्यो बाहिरी सर्कल भन्दा भित्री एकदमै उज्यालो हुन्छ, एकदम लाइटेड हुन्छ। यसलाई हामी के भन्छौँ त? भिभिएम 1 भएको भ्याक्सिन भनेर चाहिँ भन्छौँ है त। त्यसपछि हामी यो फोटो हेर्छौँ 2 नम्बरको। त्यसपछि चाहिँ हामीले यो 2 नम्बरको फोटो हेर्दाखेरि यो बाहिरी सर्कल हेर्छौँ र भित्री रेक्टेङ्गल हेर्छौँ है त। त बाहिरी सर्कल भन्दा यो भित्रको जुन रेक्टेङ्गल पार्ट छ, यो 1 नम्बर जतिको यो उज्यालो यसमा छैन, यसमा अलिकति कमी भएको छ भने यसलाई हामीले भिभिएम 2 भनेर चाहिँ भन्छौँ है। अब यो 1 नम्बरको भिभिएम र 2 नम्बरको भिभिएम यस्तो भएको भ्याक्सिनको कन्डिसन यदि छ भने हामी त्यो भ्याक्सिनलाई बच्चालाई मजाले लगाउन सक्छौँ है। त्यस्तो कन्डिसनको भ्याक्सिनलाई हामी बच्चालाई मजाले चाहिँ दिन चाहिँ मिल्छ है त। भिभिएम 1 र भिभिएम 2 भएको भ्याक्सिन हामी बच्चालाई एकदम मजाले लगाउन मिल्छ। अब हेरौँ है त। अब यो चाहिँ तपाईँको 3 नम्बरको भिभिएम छ। 3 नम्बरको भिभिएम को हामी एनालाइसिस कसरी गर्ने त भने यो बाहिरको जुन कलर छ र भित्र स्क्वायर जुन कलर छ, रेक्टेङ्गलको जुन कलर छ है, स्क्वायर हामी भनौँ, बाहिरी सर्कल र भित्री स्क्वायरको जुन छ यहाँनिर, यसमा के छ त दुईटैको कलर के छ त बराबर छ। यो जुन कलर छ सेम यो पनि कलर हो, यो दुईटै कलर बराबर हो भने यो चाहिँ के भयो त भिभिएम 3 भयो है त। बाहिरी सर्कलको कलर छ र भित्री जुन स्क्वायरको कलर छ, यो बाहिरी सर्कल भन्दा भित्री स्क्वायर चाहिँ के छ त भने भित्री स्क्वायर चाहिँ एकदमै डार्क छ, एकदमै अन्ध्यारो छ है त। यसलाई हामीले के भन्छौँ त भिभिएम 4 भनेर चाहिँ भन्छौँ है। त यो 3 नम्बरको र 4 नम्बरको भिभिएम भएको भ्याक्सिन हामीले युज गर्दैनौँ, यस्तो भिभिएम हामीले युज गर्दैनौँ। यसलाई के गर्नुपर्छ त? यसलाई चाहिँ हामीले डिस्कार्ड गर्नुपर्छ, ठिक छ। अब हिजो एउटा मैले यो अनलाइनमा इक्जाम लिएको थिएँ, हजुरहरूलाई आफ्नो युजर आइडी र पासवर्ड पुट गरेर इक्जाम दिनुभयो होला सायद। यसमा यदि कोही छुट्नु भएको छ भने मलाई वाट्सएप गर्नु होला, म उहाँको युजर आइडी र पासवर्ड बनाइदिन्छु। डेली इक्जाम हुन्छ हाम्रो वेबसाइटमा। त्यो हिजो क्वेसनमा यही सोधेको थियो एउटा कि आउटर सर्कल जुन छ त्यो र भित्रको स्क्वायरको कलर यदि बराबर छ भने त्योलाई हामी के गर्छौँ त, त्यो भ्याक्सिनलाई हामी के गर्छौँ त, त्यो भ्याक्सिनलाई हामीले डिस्कार्ड गर्छौँ, फालिदिन्छौँ। त्यस्तो भ्याक्सिनलाई चाहिँ हामी लगाउँदैनौँ भनेर चाहिँ भन्छ है। ल, I hope कि हजुरहरूको यो पनि क्लियर भइसक्यो होला। भिभिएम को बारेमा बुझ्नुभयो त? ल, अरू केही नबुझे पनि हामीले जस्ट अब भिभिएममा याद गर्नुपर्ने, भिभिएममा चाहिँ हामीले याद गर्नै पर्ने 1 र 2 चाहिँ के गर्नु पर्यो त, युज गर्न मिल्छ हैन। र भिभिएम 3 र 4 हामीले युज गर्न मिल्दैन, यसलाई हामी के गर्छौँ त, डिस्कार्ड गरिदिन्छौँ, ठिक छ। भिभिएम 3 र 4 लाई हामी के गर्छौँ त, डिस्कार्ड गरिदिन्छौँ है। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। यति नै हो इक्जाममा चाहिँ सोध्ने, यति नै हो इक्जाममा चाहिँ सोध्ने।
अब ल, भिभिएम को बारेमा सबैले बुझ्नुभयो त? आउटर सर्कल भन्दा इनर स्क्वायरको कलर एकदम ब्राइट छ, एकदम लाइट छ भने त्यो कति नम्बरको भिभिएम हो? अब हजुरहरूले एउटा भन्नुहोस् त, आउटर सर्कल है त, आउटर सर्कल भन्दा हैन भित्रको है, भित्रको स्क्वायर एकदमै ब्राइट छ, उज्यालो छ हैन भने यो कुन नम्बरको भिभिएम हो? भिभिएम 1, भिभिएम 2, भिभिएम 3 र भिभिएम 4। सबैजनाले एन्सर दिनुहोस् त। ब्राइट भनेको उज्यालो है त, एकदमै लाइटेड। डार्क भन्यो भने मात्र भिभिएम 4 हुन्छ है। सो यसको एन्सर चाहिँ भिभिएम 1 हो है त, यसको एन्सर चाहिँ भिभिएम 1 हो। आउटर सर्कल भन्दा इनर स्क्वायर चाहिँ के हुन्छ त? लाइट हुन्छ, एकदमै उज्यालो हुन्छ, लाइटर देन सर्कल भनेर पनि भन्छ यसलाई। तपाईँको यसरी पनि भन्छ, स्क्वायर लाइटर अथवा ब्राइटर पनि भन्छ, स्क्वायर लाइटर देन सर्कल यसरी पनि भन्छ है त। स्क्वायर लाइटर देन सर्कल यो भनेको चाहिँ भिभिएम 1 भयो। अनि स्क्वायर डार्कर देन सर्कल भन्यो भने बल्ल चाहिँ यो भिभिएम 4 हुन्छ। त्यसपछि त्यो चाहिँ के हुन्छ त? भिभिएम 4 हुन्छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्यो साथीहरू। ल, अब एनदर टपिक हामी यो कोल्ड चेन म्यानेजमेन्टमा एउटा इक्जाममा सोधिरहेको अब यो टपिक छ जसको नाम छ मल्टिडोज भायल पोलिसी है त। एउटा टपिकको नाम छ multidose vial policy. Multidose vial policy, यसलाई हामीले MDVP भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? मल्टिडोज भायल पोलिसीलाई MDVP भनेर चाहिँ भन्छौँ है। यसलाई अर्को नामले चाहिँ हामी चिन्छौँ, also known as open vial policy. यसलाई चाहिँ के भनिन्छ भने ओपन भायल पोलिसी भनेर पनि हामी चिन्छौँ। र यो चाहिँ नेपालमा कहिलेबाट सुरुवात भयो? स्टार्टेड इन नेपाल सन् 2003 सालदेखि, सन् 2003 सालदेखि नेपालमा यो मल्टिडोज भायल पोलिसी चाहिँ लागू चाहिँ भयो भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। अनि सर यो मल्टिडोज भायल पोलिसी भनेको चाहिँ के होला भनेर पनि तपाईँहरूको मनमा आउला है। मल्टिडोज भायल पोलिसी भनेको चाहिँ के हो त भने यो नेपाल सरकारको एउटा यस्तो नीति हो हैन, नेपाल सरकारको एउटा यस्तो नीति हो जसमा तोकेको भ्याक्सिनलाई हैन, जसमा हामी तोकेको भ्याक्सिनलाई एकचोटि ओपन गरिसकेपछि त्यसलाई हामीले यदि खर्च भएको छैन भने 28 दिनसम्म प्रयोग गर्न सक्छौँ है। भ्याक्सिन यदि ओपन गरिसकेछौँ भने त्यसलाई हामी 28 दिनसम्म प्रयोग गर्न सक्छौँ है त। त्यसलाई चाहिँ के भनिन्छ भने त्यसलाई चाहिँ हामीले मल्टिडोज भायल पोलिसी भनेर भन्छ। एउटा सरकारको नीति हो। अब सर यो सबै भ्याक्सिनलाई मिल्छ कि कुनै कुनै भ्याक्सिनलाई मात्र मिल्छ भन्ने कुरा पनि छ। अब तपाईँले हेर्न सक्नुहुन्छ कि यो कुन कुन भ्याक्सिनलाई मिल्छ त। यो सबै भ्याक्सिनमा लागू छैन, यो केही केही भ्याक्सिनमा लागू छ, जुन चाहिँ यहाँनिर हामी 1 2 3 4 5 गरेर हेर्छौँ। एउटा ओरल पोलियो भ्याक्सिनमा लागू छ, त्यस्तै पेन्टाभ्यालेन्ट भ्याक्सिनमा लागू छ, म अहिले सोध्छु तपाईँहरूलाई पेन्टाभ्यालेन्ट भ्याक्सिनमा कुन कुन हुन्छ। त्यस्तै टेटानस डिप्थेरिया भ्याक्सिनमा लागू छ, पिसिभी भ्याक्सिनमा लागू छ र अर्को कुरा टिसिभी भ्याक्सिनमा लागू छ, टाइफाइड कन्जुगेटेड भ्याक्सिनमा चाहिँ लागू छ। भन्नुको अर्थ के भयो भने यो भ्याक्सिन तपाईँ एकचोटि खोल्नुभयो चलाउनको लागि, तर यसमा केही बाँकी रहिरह्यो भने यसलाई तपाईँले पुनः 28 दिनसम्म चाहिँ प्रयोग गर्न सक्नु चाहिँ हुन्छ भनेर नेपाल सरकारले जुन नीति लिएको छ त्यो कुन बमोजिम त यो मल्टिडोज भायल पोलिसीको नीति लिएको छ। र यो डेट पनि धेरै इम्पोर्टेन्ट छ इक्जामको लागि। कहिलेदेखि लागू भयो त? 2003 सालदेखि लागू चाहिँ भयो भनेर भनिन्छ। अब एउटा कुरा चाहिँ के भन्छ भने नि कि यो एकचोटि खोलिसकेपछि 28 दिनसम्म प्रयोग गर्न त मिल्छ है, तर यसको केही शर्तहरू छ है साथीहरू, यसको केही कन्डिसनहरू छ, यसको केही रुलहरू छ। हामीले यतिकै यो चाहिँ युज गर्न चाहिँ मिल्दैन है। अब यसको केही रुलहरू के छ भने, यसको रुलहरू के छ भने एक नम्बरमा हामी त्यो भ्याक्सिन चाहिँ वाटरले भिजेको चाहिँ हुनु भएन है त। त्यो भ्याक्सिन चाहिँ वाटरले भिजेको हुनु भएन। सिम्पल भाषामा हामी यसरी बुझौँ न त, Vial is not wet or not sank in the water है त, वाटरले भिजेको हुनु भएन भनेर बुझ्नु पर्यो, ठिक छ। अर्को चाहिँ के छ त भन्दाखेरि भने एसेप्टिक हुनु पर्यो, एसेप्टिक हुनु पर्यो। एसेप्टिक भन्नुको अर्थ चाहिँ के हो भने त्यो भ्याक्सिन कुनै पनि फोहोर चिजहरूमा कन्टामिनेसन हुनु भएको भएन, कन्टामिनेसन हुनु भएको हुँदैन। हामीले नाङ्गो हातले त्यसको माथिको भ्याललाई छोइदिएछ भने त्यो पनि मिल्दैन है। अर्को कन्डिसन चाहिँ के छ भने त्यसको भिभिएम 1 र 2 हुनु पर्यो, 3 र 4 को भिभिएम त हामी प्रयोग गर्नै मिलेन। अर्को चाहिँ एउटा शर्त के छ भने त्यो भ्याक्सिनको एक्सपायरी डेट नर्मल हुनु पर्यो। एक्सपायरी डेट के हुनु पर्यो? सामान्य हुनु पर्यो, एक्सपायर भएको चाहिँ हुनु भएन, सेल्फ लाइफभित्र हुनु पर्यो। 5 नम्बर कुरा चाहिँ के छ भने त्यसको चाहिँ कोल्ड चेन है त, त्यसको चाहिँ कोल्ड चेन मेन्टेन्ड भएको हुनु पर्यो है त। त्यो भ्याक्सिनको कोल्ड चेन मेन्टेन भएको चाहिँ हुनु पर्यो है। मल्टिडोज भायल पोलिसी हुनको लागि हामीले के के शर्त छ? त्यो एक त त्यो भ्याक्सिन भिजेको हुनु भएन, हामीले यसलाई डब्लुबाट वाटर भनेर भन्छौँ, एबाट एसेप्टिक भनेर भन्छौँ हैन, भीबाट भिभिएम भएको हुनु पर्यो 2 र 3 हैन, ईबाट एक्सपायरी नर्मल हुनु पर्यो, एक्सपायर्ड भएको हुनु भएन, र सीबाट चाहिँ कोल्ड चेन मेन्टेन भएको हुनु पर्यो। अब एउटा नेमोनिक याद गर्नु होला, WAVE wave C भनेर याद गर्नुभयो भने भइहाल्छ। मल्टिडोज भायल पोलिसी हुनको लागि के शर्त छ त भनेर तपाईँले वेभ सी फर्मुला याद गर्नु होला। वाटरले भिजेको हुनु भएन, एसेप्टिक हुनु पर्यो, भिभिएम 1 र 2 हुनु पर्यो, एक्सपायरी हुनु भएन, कोल्ड चेन मेन्टेन भएको हुनु पर्यो। Then हामी के गर्न सक्छौँ त त्यो मल्टिडोज भायल पोलिसीको लागि चाहिँ त्यो भ्याक्सिन युज गर्न चाहिँ सक्छौँ है। कुन कुन भ्याक्सिन भयो? Oral polio vaccine, pentavalent vaccine, TD, PCV र टिसिभी, टाइफाइड कन्जुगेटेड भ्याक्सिन हैन। बाद बाँकी अरू जति पनि भ्याक्सिन छ त्यो चाहिँ हामीले मल्टिडोज भायल पोलिसीमा लागू चाहिँ गर्दैनौँ हैन। अब यहाँनिर multidose vial policy not applied, multidose vial policy not applied for हैन, कसको लागि चाहिँ यो मल्टिडोज भायल पोलिसी चाहिँ लागू चाहिँ हुँदैन भनेर प्रश्न गर्यो भने एक नम्बरमा हामी लेख्न सक्छौँ बिसिजी भ्याक्सिनको लागि चाहिँ लागू छैन, दादुरा रुबेला भ्याक्सिनको लागि चाहिँ लागू छैन, हैन? एफआइपिभी भ्याक्सिनको लागि लागू छैन है त। त्यसपछि जापानिज इन्सेफ्लाइटिस भ्याक्सिनको लागि पनि लागू चाहिँ छैन है त। ठिक छ। अब त्यो कुन भ्याक्सिनमा चाहिँ मल्टिडोज भायल पोलिसी लागू छ त्यो याद गर्नु, बाद बाँकी जति पनि भ्याक्सिनहरू छन् त्यसमा मल्टिडोज भायल पोलिसी चाहिँ लागू चाहिँ छैन है त। अब अर्को कुरा, हामीले भ्याक्सिन सेक्सन चलाउन जाँदाखेरि हैन, त्यो भ्याक्सिनलाई हामीले ओपन गरिसकेपछि हैन, त्यो भ्याक्सिनलाई हामी ओपन गरिसकेपछि हैन, कति घन्टाभित्रमा है त, कति घन्टाभित्रमा है त, कति घन्टाभित्रमा चाहिँ दिनुपर्छ भन्ने प्रश्न छ। कति घन्टाभित्रमा दिनुपर्छ भनेर प्रश्न छ। भ्याक्सिन हामीले ओपन गरिसकेपछि कति घन्टाभित्रमा दिनुपर्छ त हैन? प्राय जसो के भन्छ भने तपाईँको BCG vaccine, measles rubella vaccine, FIPV vaccine यी सबै हामी कति घन्टाभित्रमा त 6 घन्टाभित्रमा हैन, 6 घन्टाभित्रमा त्यो खोलेको भायल चाहिँ लगाइदिनुपर्छ। जापानिज इन्सेफ्लाइटिसको केसमा पहिलाकोमा चाहिँ ओल्डमा चाहिँ 1 घन्टाभित्रमा भन्थ्यो है, जेई भ्याक्सिन चाहिँ पुरानो सेड्युलमा चाहिँ 1 घन्टाभित्रमा भन्थ्यो। अहिले जापानिज इन्सेफ्लाइटिसको लागि चाहिँ नयाँ है, जापानिज इन्सेफ्लाइटिसको लागि चाहिँ नयाँ के भन्छ भने यो पनि 6 घन्टाभित्रमा, यसको पनि टाइम बढाइसकेको छ। पुरानोमा चाहिँ 1 घन्टा थियो र नयाँमा चाहिँ हामीले 6 घन्टाभित्रमा चाहिँ लागू चाहिँ गर्छौँ। यो 2081 सालमा एउटा परिपत्र गर्यो गभर्मेन्टले, त्यसलाई चाहिँ हामी के भन्छौँ त, त्यसलाई चाहिँ हामीले यो कति घन्टाभित्रमा लाउनुपर्छ भन्ने कुरा भन्छौँ है। अब रिटेन इक्जामको लागि तपाईँको रिटेन इक्जामको लागि म एउटा क्वेसन लेख्छु, हजुरहरूले अलिकति यसको प्र्याक्टिस गरेर मलाई पठाउनु होला है त। Define multi-dose vial policy and describe, यसको डेफिनेसन त सोध्दैन मेबी, सिधै यसको describe about multi-dose vial policy, multi-dose vial policy and explain about condition when should not applied, when should not applied for this multi-dose vial policy rule भनेर है त। यो 5 मार्क्सको लागि हजुरहरूको लागि मेबी इम्पोर्टेन्ट हुन सक्छ है त, 5 मार्क्सको लागि। यसको चाहिँ के गर्नु होला भने हजुरहरूले अघि जुन जुन कुरा चाहिँ मैले मल्टिडोज भायल पोलिसीको बारेमा पढाएँ नि, त्यसलाई चाहिँ एउटा सादा पेपरमा प्र्याक्टिस गर्नु होला है। यस्तो एउटा सादा पेपरमा प्र्याक्टिस गर्नु, लेख्दाखेरि एउटा सादा पेपर लिनु, त्यसलाई चाहिँ यतापट्टि एक साइड अलिकति बढी फोल्ड गर्नु र यतापट्टि त्यसको ठ्याक्क आधी थोरै फोल्ड गरिदिनु हैन। र त्यसपछि यहाँबाट चाहिँ लेख्न सुरु गर्नुहोस् है, लेख्न सुरु गर्नुहोस्, ठिक छ। यसरी यहाँबाट लेख्न सुरु गर्नुहोस् र यो जुन छोडेको भाग छ नि, यो तपाईँको लागि हुँदैन, यो कपी चेक गर्ने व्यक्तिको लागि हुन्छ। यसमा कुनै पनि चिज नलेख्नु, यतिकै एरो पनि यसमा लेख्नु हुँदैन। यो भागमा तपाईँले एरो डट केही पनि लेख्न मिल्दैन। यसरी चाहिँ लेखेर हैन, अनि के गर्नु होला भने लेखेर यसलाई चाहिँ फोटो खिच्नु होला है त। यसको चाहिँ के गर्नु भने आफ्नो मोबाइलले फोटो लिनु हैन, र त्यो फोटो लिइसकेपछि एउटा स्क्यानर आउँछ, क्याम स्क्यानर, ठिक छ। क्याम स्क्यानर, क्याम स्क्यानरमा जुन पिडिएफ फाइल हुन्छ नि, त्यो पिडिएफ फाइललाई चाहिँ के गर्नु पर्यो, मेरो व्हाट्सएप नम्बर रहेको छ 9845610294, यसमा के गर्नु भने वाट्सएप गर्नुहोस्, ठिक छ? यसमा वाट्सएप गरिसकेपछि म हजुरहरूलाई तपाईँको कपीलाई चेक गर्छु है, कहाँ कहाँ कसरी लेख्ने, कुन मिस्टेक लेख्नु भएको छ, कुन कुरामा अलिकति एक्सप्लेनेसन बढाउने, यो कुरा म चेक गरेर त्यसैमा तपाईँहरूलाई म के गर्छु भने फिडब्याक गर्छु है त। त्यसैमा तपाईँलाई म के गर्छु भने फिडब्याक गर्छु। ल, भोलिको लागि चाहिँ एउटा होमवर्क छ हजुरहरूलाई। ल सबैजना भन्नुहोस् त, यो मल्टिडोज भाइल पोलिसीको बारेमा लेख्न सकिन्छ त?
सकिन्छ सर, सकिन्छ। अनि सर तपाईँले त्यो भन्नुभएको -25 डिग्रीमा चाहिँ आइस बन्ने हो?
हजुर, -20 डिग्री सेल्सियसमा आइस बनिहाल्छ।
ए 20मा चाहिँ आइस बन्ने होइन सर?
अँ।
सरलाई अनि एउटा मैले कन्फ्युज भएको अगाडिको हिजो पढाउनु भएको, अस्ति पढाउनु भएकोमा एउटा सोध्नु मन लागिरहेछ। सेन्ट्रल हस्पिटल पहिले पहिले किताबमा 25वटा थियो, अहिले तपाईँकोमा तपाईँले पढाउनु भएको 32वटा, अहिले 32वटा भएको सर?
ए, हिजो कृष्ण सरले पढाउनु भएको हो होइन? त्यो अर्गानोग्राम अरू सरले पढाउनु भएको छ। उहाँले कतिवटा भन्नुभएको?
32वटा भन्नुभयो, पहिले किताबमा चाहिँ 25वटा छ, अनि कन्फ्युज।
ए, म एकचोटि सरलाई हजुरको प्रश्न राखिदिन्छु र त्यो ग्रुपमा लेख्न लगाइदिन्छु नि त है।
हुन्छ सर,
हुन्छ। ल, एउटा अझै हामी सानो टपिक पढ्छौँ। त्यो टपिकको नाम छ, यो भ्याक्सिनको लास्ट च्याप्टर हो, AEFI भनेर। धेरै इम्पोर्टेन्ट हो त्यो पनि, जसको पूर्ण चाहिँ नाम, फुल फर्म चाहिँ के हो त AEFI को? AEFI। ल कसैले भनिदिनुहोस् त यसको पुरा नाम के हो? एडभर्स, ईबाट इफेक्ट हुन्छ कि इभेन्ट हुन्छ भन्नुहोस् त?
इभेन्ट छ, इभेन्ट
हो। ईबाट चाहिँ के हुन्छ त? इभेन्ट्स हुन्छ है त। एडभर्स इभेन्ट्स फलोइङ इम्युनाइजेसन हुन्छ है त। एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन है। AEFI को फुल फर्म हो एडभर्स इभेन्ट। इभेन्ट भनेको घटना, इफेक्ट होइन। इफेक्ट भनेको असर हुन्छ, इभेन्ट भनेको घटना हुन्छ। यो पोइन्टलाई हामी मोस्ट इम्पोर्टेन्टली ध्यान दिनै पर्छ, ठिक छ? यो पोइन्टलाई हामीले मोस्ट इम्पोर्टेन्टली ध्यान चाहिँ दिन पर्छ है। अब यो चाहिँ के छ त भनेको भने यो भ्याक्सिनको कारणले गर्दा हुन्छ कि अरू पनि कारणले गर्दा हुन्छ? केही आइडिया है? मात्र भ्याक्सिनको कारणले गर्दा हुन्छ कि भ्याक्सिन बाहेकको कारणले गर्दा पनि हुन्छ? थोरै हामी डिस्कस गरौँ त। AEFI भ्याक्सिनको कारणले गर्दा हुन्छ कि भ्याक्सिनको बाहेकको कारणले गर्दा पनि हुन्छ यो, जसलाई चाहिँ हामी के भन्छौँ त? Adverse event on following immunization भनेर चाहिँ भन्छौँ हैन। हजुरहरूले स्क्रिन देखिराख्नु भएको होला, सानो सानो देखिएको छ, तैपनि म यसलाई चाहिँ क्लियरली बुझाउँछु है। कहाँ गयो लेख्ने कुरा यसको? ल यहाँनिर चाहिँ हामी हेरौँ पहिला AEFI भनेको के हो भने यो चाहिँ एउटा मेडिकल इन्सिडेन्ट हो हैन, जुन चाहिँ कहिले हुन्छ त भने आफ्टर the immunisation, जब चाहिँ हामी बच्चालाई भ्याक्सिन लगाइदिन्छौँ नि त्यसपछि चाहिँ यो इभेन्ट चाहिँ हुन्छ। आफ्टर the immunisation यो इभेन्ट चाहिँ हुन्छ है। एन्ड यो पिडिएफ नोटबाट म पढाइरहेको छु हजुरहरूलाई। एन्ड यसको कारण केसँग भएको हो भन्ने मानिन्छ भने कज्ड बाई इम्युनाइजेसनसँग भएको हुन्छ कि भनेर चाहिँ मानिन्छ है। तर यसको अरू पनि कारण हुन्छ है, not related to only the vaccine। यो भ्याक्सिनको कारणले गर्दा मात्र हुन्छ भन्ने चाहिँ छैन है त। भ्याक्सिनको कारणले अथवा भ्याक्सिनको कारण बाहेक अरू पनि कारणले गर्दाखेरि यो एइएफआई चाहिँ हुन्छ है। अब यसको हामी क्लासिफिकेसन पढ्छौँ। एइएफआई कसरी हुन्छ त, के कारणले गर्दा हुन्छ, यसको वर्गीकरण चाहिँ गरिएको छ। एउटा चाहिँ के छ भने भ्याक्सिन रिएक्सन, ठिक छ, भ्याक्सिन रिएक्सन एउटा कारण छ। अब भ्याक्सिन रिएक्सन भन्नुको अर्थ के हो भने मान्नुहोस् कि यो भ्याक्सिन छ, यो भ्याक्सिन भित्रै कुनै यस्तो एउटा कम्पोनेन्ट छ, केमिकल छ, जसले गर्दा त्यो बच्चालाई चाहिँ के गरिदिइराखेको छ भने त्यो बच्चालाई चाहिँ रिएक्सन्स गरिदिइराखेको छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त, त्यसलाई चाहिँ भ्याक्सिन रिएक्सन भनेर चाहिँ भन्छौँ। एइएफआई को एउटा क्लासिफिकेसन चाहिँ के भयो भने भ्याक्सिन रिएक्सन भन्ने चाहिँ एउटा क्लासिफिकेसन भयो है। अर्को क्लासिफिकेसन के छ भने प्रोग्राम इरर है त। अर्को क्लासिफिकेसन छ प्रोग्राम इरर हैन। अब प्रोग्राम इरर भनेको चाहिँ के हो र यो कुन बेला हुन्छ भने जब स्वास्थ्यकर्मीले भ्याक्सिन चलाउन जाँदाखेरि, जब स्वास्थ्यकर्मीले भ्याक्सिन कार्यक्रम चलाउन जाँदाखेरि, बच्चालाई भ्याक्सिन लगाउन जाँदाखेरि त्यो भ्याक्सिनको प्रिपेरेसन राम्रोसँग नगरेको, ट्रान्सपोर्टेसन गर्दाखेरि राम्रोसँग नगरेको, कोल्ड चेन मेन्टेन नगरेको, एडमिनिस्ट्रेसन, त्यसको स्टोरेज र भ्याक्सिन लगाउने तरिका राम्रोसँग नभएको। अब आइएम रुटबाट लगाउने भ्याक्सिन इन्ट्राडर्मल लगाइदिने अथवा इन्ट्राडर्मल लाउनु पर्ने भ्याक्सिन आइएम लगाइदिने, रुट मिस्टेक गरेको अथवा त्यसको भण्डारण नमिलेको, त्यसको ट्रान्सपोर्टेसन नमिलेको र त्यसको प्रिपरेसन पनि नमिलेको हैन। यस्तो कन्डिसनले गर्दा पनि के हुन्छ त, एइएफआई चाहिँ हुन्छ। यो जुन स्वास्थ्य कर्मीको भ्याक्सिन रिलेटेड जुन इरर हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यसलाई चाहिँ हामीले प्रोग्राम इरर भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्छौँ त, त्यसलाई चाहिँ प्रोग्राम इरर भन्छौँ है। अर्को एउटा कारण हुन्छ कोइन्सिडेन्टल है त। अर्को कारण के भयो त, कोइन्सिडेन्टल। कोइन्सिडेन्टल भनेको कि भ्याक्सिनको कारणले गर्दाखेरि त्यो घटना नभएको, त्यति बेला अरू कुनै उसलाई स्वास्थ्य समस्या थियो, बेहोस भइहाल्यो आफ्नो स्वास्थ्य समस्याले गर्दा, तर तपाईँको भ्याक्सिन लगाउने बेलै के भन्छ भने दुर्भाग्यवश तपाईँकै टाउकोमा पर्यो त्यो आएर भने त्यसलाई हामी कोइन्सिडेन्टल कज भनेर भन्छौँ है त। यस्तो कारणले गर्दा पनि एइएफआई चाहिँ देखिएको छ है त। अर्को चाहिँ कारण चाहिँ के छ भने इन्जेक्सन रिएक्सन है त, इन्जेक्सन रिएक्सन है। अब इन्जेक्सन रिएक्सन भनेको चाहिँ के हो भने इन्जेक्सन प्रतिको बिरामीको एन्जाइटी अथवा दुखाइले गर्दाखेरि यदि सकमा गएको छ भने यसलाई हामी इन्जेक्सन रिएक्सन कजमा चाहिँ राख्छौँ। अर्को एउटा कारण के हुन्छ भने अननोन कारण हुन्छ, त्यसको कुनै पनि कारण विशेष नै थाहा हुँदैन, त्यसलाई हामीले अननोन कारण पनि भन्छौँ। त जमाजमी एइएफआई किन हुन्छ, कजेज अफ एइएफआई सोध्यो भने हामीले यो पाँचवटा कजेज चाहिँ इक्जाममा चाहिँ लेख्न चाहिँ पर्छ। एइएफआई को पनि रिटेनमा चाहिँ सोध्या रहेछ है, पास्ट इयर क्वेसन हेर्नुभयो भने एइएफआई को पनि सोध्या रहेछ, ठिक छ। अब केही भ्याक्सिनको स्पेसिफिक रिएक्सनहरू पनि इक्जाममा सोधेको छ, त्यो चाहिँ के के हुन्छ त हैन, के के। अब एइएफआई को कुरा गर्नुहुन्छ भने एइएफआई दुईटा प्रकारको हुन्छ, एउटा माइल्ड मोडरेट हुन्छ, सामान्य एइएफआई हुन्छ, र अर्को चाहिँ सिभियर कडा खालको पनि हुन्छ है। अब हामी हेर्छौँ यो बिसिजी भ्याक्सिनको के एइएफआई हुन्छ भने त्यो ठाउँमा गाठागुठीमा इन्फेक्सन लिम्फेडिनाइटिस भइहाल्छ, बिसिजी इन्ड्युस्ड इन्फेक्सन भइहाल्छ, फिभर आउँछ, स्क्यार आउँछ। यो भनेको यो सब भनेको तपाईँको माइनर भयो के, माइनर। हेपाटाइटिस बी को भ्याक्सिनले एनाफाइलेक्सिस हुन्छ, यो तपाईँको सिभियर प्रकारको एइएफआई भयो। मिजल्स भ्याक्सिनले गर्दाखेरि थ्रोम्बोसाइटोपेनिया हुन्छ, यो भनेको सिभियर भयो। थ्रोम्बोसाइटोपेनिया भनेको ब्लडमा प्लेटलेट्सको मात्रा चाहिँ घट्नु। त्यस्तै मिजल्स भ्याक्सिनले फेब्राइल सिजर आउँछ, एसएसपिई भनेर आउँछ भ्याक्सिन को कारणले गर्दाखेरि यो सब एक्युट सब स्क्लेरोजिङ प्यानइन्सेफ्लाइटिस भनेर भन्छ, यो समस्या पनि आउन सक्छ है त। त्यस्तै यहाँनिर हामी हेर्न सक्छौँ कि टेटानस भ्याक्सिनले ब्रेकियल न्युराइटिस, त्यस्तै एनाफाइलेक्सिस, पर्ट्युसिस भ्याक्सिनले हाइपोटोनिक हाइपो रिस्पोन्सिभ इपिसोड भनेर भन्छ है त। अब पर्ट्युसिस भ्याक्सिनले यो भन्नुको अर्थ के हो भने नि यसले न्युरोलोजिकल है त, न्युरोलोजिकल टक्सिसिटी गराउँछ। इक्जाममा यो हिजोको इक्जाममा सोधेको थियो कि पर्ट्युसिस भ्याक्सिनको साइड इफेक्ट के हो भने न्युरोलोजिकल टक्सिसिटी, धेरै यो लाखौँमा एकजनाले देखाउँछ। रोटा भ्याक्सिन डायरियाको लागि चाहिँ प्रयोग गरिन्छ होइन, तर यो कहिलेकाहीँ समटाइम एइएफआई इन्टुससेप्सन होइन, इन्टुससेप्सन पनि यसले गराउन चाहिँ सक्छ है त। इन्टुससेप्सन यो आन्द्राको समस्या हो, आन्द्रा बटारिने समस्या हामी इन्टुससेप्सन भनेर भन्छौँ, त्यो चाहिँ रोटा भ्याक्सिनले है। अब कुनै एउटा सिन्ड्रोमहरू छन् जुन चाहिँ गिउलेन ब्यारी सिन्ड्रोम हो, यो किल्ड भ्याक्सिनले गर्दा हुन्छ। भ्याक्सिन एसोसिएटेड प्यारालाइसिस है, यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो। भ्याक्सिनको कारणले गर्दाखेरि पनि यो प्यारालाइटिक इलियस, सरी यो प्यारालाइसिस भइहाल्छ। त्यो भनेको कुन भ्याक्सिनले हो त? ओरल पोलियो भ्याक्सिनले। भ्याक्सिनले गर्दा पनि हातखुट्टा प्यारालाइसिस, यो भनेको दसौँ लाखमा एकजनाको देखिन्छ, एकदम रेयरली हो। अब हिजोको इक्जाममा यो क्वेसन चाहिँ आएको थियो है, धेरैजनाले सायद मिलाउनु भएको पनि होला, धेरैजनाको मिलेन होला होइन। क्वेसन चाहिँ के थियो भने भिएपी भनेर थियो है त। क्वेसन चाहिँ के थियो भने भिएपी होइन, भ्याक्सिन एसोसिएटेड प्यारालाइसिस, यो ओरल पोलियो भ्याक्सिनको साइड इफेक्ट हो। टक्सिक सक सिन्ड्रोम गराउने भनेको मिजल्स भ्याक्सिनले हो।
सर, साउन्ड आएको छैन।
एक्सक्युज मी सर, साउन्ड आएको छैन।
सर, साउन्ड आएको छैन के?
सर, साउन्ड आएन, थोरै पनि साउन्ड आएन सर।
साउन्ड बिचमा हराएर रहेछ है, साउन्ड बिचमा हराएर रहेछ। केही छैन, हजुरहरूको यो रेकर्डिङमा आइहाल्छ। एइएफआई को बारेमा हो, खासै यो इम्पोर्टेन्ट कुरा छैन। एइएफआईमा लास्टतिर अलिकति साउन्ड छुट्या रहेछ, अनम्युट भयो मेरो। ल ठिक छ, हामी चाहिँ आज यति नै क्लास गर्छौँ है त। ल सबैजनालाई धेरै धेरै धन्यवाद।